सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्न र धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी पितृहरूको श्राद्ध नगर्दा के हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। अहिले सोह्र श्राद्ध चलिरहेको छ। यस समयमा यस लोक र परलोकका बीचमा सम्बन्ध स्थापित गर्ने काम गर्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। त्यसैले पितृहरूप्रति श्रद्धाभाव राखेर श्राद्ध गर्नु हरेक सन्ततिहरूको कर्तव्य हो भनी विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। निर्णय सिन्धु र धर्म सिन्धुमा बताइए अनुसार व्यक्तिको मृत्युपछि उनीहरूको दाह संस्कार गर्नु, अन्तिम कर्म गर्नु, पिण्डदान गर्नु र जलदान गर्नु, जसका कारणले गर्दा दिवंगत आत्माहरूको खर्च पानीको व्यवस्थापन हुन्छ भन्ने विश्वास रहेको छ। यदि दिवंगत व्यक्तिहरूका सन्तानले जल वा पिण्ड दिएर श्राद्ध गरेनन् भने यस लोकभन्दा पर गएका आफ्ना पितृहरू अत्यन्तै विक्षिप्त हुन्छन् र भोक प्यासले छटपटिन्छन् भन्ने भनाइ पनि रहेको छ। आश्विन कृष्ण पक्ष वा पितृपक्षमा आफ्ना पितृहरूलाई सन्तानहरूले पिण्ड र जल दिन्छन्, जसका कारणले गर्दा पितृहरू पनि पृथ्वी लोकमा आफ्ना सन्ततिहरूले जल र पिण्ड दिन्छन् कि भन्ने आशले झरेका हुन्छन् र उनीहरूले जल र पिण्ड प्राप्त गर्न सकेनन् भने आफ्ना सन्ततिहरूको रगत समेत पिउन विवश हुन्छन् भनी विभिन्न पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसैले पितृहरू असन्तुष्ट रहे भने सन्तानको हानि हुन्छ, घरमा अत्यन्तै कलह हुन्छ, घर वैमनस्यताले भरिपूर्ण हुन्छ र सिङ्गो घरकै विनाश हुन सक्ने हुन्छ। यसैले पितृहरूको श्राद्धबाट घरमा शान्ति, घरमा अमन चैन, सुख, समृद्धि प्राप्त हुन सक्दछ। मार्कण्डेय पुराणका अनुसार जुन कुलमा पितृहरूको श्राद्ध हुँदैन ती व्यक्तिहरू दीर्घायु पनि हुँदैनन्, उनी रोगी हुन्छन् र उनीहरूको सन्तान पनि क्षय भएर जान्छन्। त्यसैले गर्दा जुन घरमा पितृहरूको श्राद्ध गरिन्छ उनीहरू अत्यन्तै दीर्घायु हुन्छन्, निरोगी हुन्छन् र वीर सन्तान जन्माउन सक्ने सामर्थ्यवान हुन्छन् र सिङ्गो घरमा सुख र शान्ति प्राप्त हुन सक्दछ। त्यसैले आफ्ना मान्यजनहरूलाई बाँचुन्जेल आदरका साथ, सत्कारका साथ पालन पोषण गरौँ, मृत्युपछि पनि श्रद्धा भावका साथ श्राद्ध गरौँ, जसका कारणले हाम्रो जीवन र हामी पछिका सन्ततिको जीवन समेत उज्जवल हुन सक्दछ। धन्यवाद।